पार्टीमा लागेको एउटा गाउँको एउटा मान्छे मेरो कोर भ्यालुको लागि म कम्प्रोमाइज गर्दिनँ, ज्यान गए जाओस् भन्छ। हामी आज सरकार गए जाओस् भन्न नसक्ने, जाओस् न सरकार, 5 वर्ष जाओस्, 10 वर्ष जाओस्। पछिल्लो समयमा त्यस कारणले गर्दा हेर्दा सानो कुरा देखिन्छ, म कसैलाई दोष दिन्न यसको, यो विषयमा मैले पार्टीको नेतालाई कसैलाई म पनि जिम्मेवार छु, हामी सबै, म छु, अरू नभए पनि कम्तीमा म जिम्मेवार मैले आफूलाई मान्नुपर्छ। र यसको हामीले आत्मसमीक्षा, क्षमा जे भन्नुहुन्छ प्रायश्चित गर्नै पर्छ कि हामीले हाम्रो सरकार नबन्ला वा अर्काको सरकार बन्ला भन्ने डरले चुनाव अगाडि नै, चुनाव पछाडि सरकार बन्ने सरकार बदलिने कुरा सामान्य स्वाभाविक कुरा। हेर्नुहोस्, हामी अहिले एउटा गठबन्धनमा छौँ, गठबन्धन ठिक ढङ्गले गएन, चित्त बुझेन, गठबन्धन बदलिन्छ, नयाँ सरकार बन्छ, कुनै अनौठो कुरा होइन, बन्छ, भत्किन्छ, भइरहेको छ। तर तपाईँ निर्वाचनभन्दा अगाडि एउटा मतदातालाई के, त्यो पनि के कारणले चुनावमा हारिएला वा सरकार नबन्ला भन्ने डरले एउटा पार्टीमा लागेको व्यक्ति ज्यान गुमाउन तयार छ, हामी सरकार गुमाउन तयार भएन। के हुन्थ्यो कम्युनिस्ट पार्टी मिलेर 10 वर्ष सरकार चल्थ्यो, चलोस् न ल, अब चलोस्, समाजवादी मोर्चामा एमाले पनि थपियोस्, एउटै मोर्चा बनोस्, अरू माग्रेका सबै पार्टी बनेर एउटै सबै एकजना एक ठाउँ जम्मा भएर एउटै बनाउनु भएछ भने पनि त्योसँग काङ्ग्रेस लड्छ नि त, एक्लै लड्छ, जुत्छ, जिते सरकार बनाउँछ, हारे चकटीमा बस्छ, चकटीमा पनि बस्नु नपाए भुइँमा बस्छ, फेरि उठ्छ, मैलो टकटकाउँछ, फेरि उठ्छ, फेरि अगाडि बढ्छ। के बिग्रन्छ? काङ्ग्रेस फर्कौँ एकपटक। काङ्ग्रेसको आइडिया भनेको यो, काङ्ग्रेसको आइडेन्टिटी भनेको यो, काङ्ग्रेस कम्प्रोमाइज गर्दैन, केही कुरा छन् जसमा काङ्ग्रेस कम्प्रोमाइज गर्दैन भन्ने बनाऊँ। दोस्रो मैले भने काङ्ग्रेस प्रगतिशील शक्ति हो। प्रगतिशील शक्तिले जहिले पनि अगाडि हिँड्छ, जनतालाई डोर्याउँछ, उसले बाटो देखाउँछ, ऊ प्रतिक्रिया दिएर बस्दैन। हेर्नुहोस्, फलानले यसो भन्यो, ढिस्कानले यसो भन्यो, होइन। नेपाली कङ्ग्रेस पार्टीले त आफूभित्र चिन्तन गर्ने हो। पहिलो वर्ष हुन सकेन स्थानीय निर्वाचन र आम निर्वाचन।